फर्स्ट क्वेसन के छ हाम्रो? सेन्ट्रोलेसाइथल हैन। सेन्ट्रोलेसाइथल के थियो भने सिम्पली रिलेटेड केसँग हुन्छ भने इन्सेक्टहरूसँग हुन्छ। कहिले काहीँ के सोधिन्छ, यो त फिक्स छ कि सेन्ट्रोलेसाइथल कक्रोचमा हुन्छ हैन। यहाँ हाम्रो के हुन्छ, यसको एन्सर कक्रोच हुन्छ। क्लियर छ? सेन्ट्रोलेसाइथल भनेको कक्रोच हुन्छ। तर कक्रोच नदिएको बेलामा हामीले कहाँ टिक लगाउने? सेन्ट्रोलेसाइथल भनेको रिलेटेड टु इन्सेक्ट्स। यदि कक्रोच छ भने बेस्ट, कक्रोच छैन भने अर्को कुनै इन्सेक्ट छ भने इन्सेक्टमा हुन्छ, एक नम्बर। अर्को ऱ्याबिटको सोधेको छ। ऱ्याबिटको कस्तो हुन्छ? ऱ्याबिटको भनेको मेमल भइहाल्यो। मेमलको कस्तो हुन्छ? माइक्रोलेसाइथल हुन्छ, ठिक छ। र यदि ह्युमन दिएको छ, यदि मेन दिएको छ भने के हुन्छ? एलिसाइथल हुन्छ, ठिक छ। फ्रगहरूको केसमा एम्फिलेसाइथल हुन्छ। Then metamorphosis in insect is control by which hormone? मेटामर्फोसिसको अर्थ के हुन्छ भने सिम्पली बुझ्दाखेरि त्यसको जुन लाइफ साइकल हुन्छ नि, त्यहाँ लार्भाको प्रेजेन्स हुनु पर्यो। लार्भाबाट एडल्ट हुन्छ, त्यसलाई हामीले के भन्छौँ? मेटामर्फोसिस। अनि क्वेसनमा के सोधेको छ भने कुन हर्मोनले मेटामर्फोसिसलाई के गर्छ भने रेगुलेट गर्छ। यसको एन्सर के भइहाल्यो? जुवेनाइल। अर्को आयो spider belongs to which class? Spider कुन क्लासबाट हुन्छ? र अर्को कहिले काहीँ के सोध्न सक्छ भने यो जुन स्पाइडर हुन्छ नि, यो बुक गिल्सबाट गर्छ कि कहाँबाट गर्छ रिस्पाइरेसन, ठिक छ। सो यसको के हुन सक्छ? स्पाइडर कुन क्लासको हो? स्पाइडर भनेको एरेक्निडा हो। यदि यो पनि याद भएन भने अस्ति मैले के भन्छ ब्रेनको लेयर पढाउँदाखेरि, मेनिन्जेस पढाउँदाखेरि भनेको थिएँ, एरेक्नोइडमा के हुन्छ भने वेब जेली लाइक के भन्छ web like spider web like structure हुन्छ, मकुराको जाल जस्तो हुन्छ। त्यहाँबाट के भने एरेक्नोइड रिलेट गर्नको लागि। अर्को छ which one is a parasite and also a vector? यो मध्ये कुन प्यारासाइट पनि हो र भेक्टर पनि हो?
Fleas.
Flea. Which one of the following cause के भन्छ malaria?
Plasmodium.
Which one of the following के भन्छ यो जुन हाउस फ्लाई थियो के को केरियर थियो?
सिसी फ्लाईको।
सिसी फ्लाईको। सिसी फ्लाई त आफै थियो अरूको क्यारियर, ट्राइपेनोसोमाको। हाउस फ्लाई भनेको के को थियो? लिस्मानियाको थियो। Then के छ भने हेड अफ कक्रोच is मतलब हेड अफ कक्रोच कतिवटा फ्युजन भएर बन्छ, कुन कुन सेगमेन्ट?
छवटा।
टाउको सोधेको छ। यस्तै हेमोसिल भन्छ। हेमोसिलको कुरा गर्दाखेरि यो पनि हिजो आएको थियो। हेमोसिलोम कहाँ पाउँछ?
Six segment.
कहाँ पाउँछ? इन्सेक्टमा पाउँछ। यो त सिक्स सेगमेन्ट भइहाल्यो, इन्सेक्टमा पाउँछ। अर्को के छ भने tracheal system of respiration. Tracheal system सोधेको छ। ट्रेकिया कहाँ हुन्छ प्रेजेन्ट? सिम्पली बुझ्दाखेरि यो ट्रेकियाहरू कहाँ हुन्छ? इन्सेक्टमा हुन्छ। यो त थाहा होला नि। अर्को छ haemoglobin is not found in the blood of. Haemoglobin के को ब्लडमा पाउँदैन?
कक्रोचको।
कक्रोचको ब्लड कुन कलरको हुन्छ?
ब्लू।
के?
White. White.
White हुन्छ, ब्लू हुँदैन। ब्लू हुन सक्छ हेमोसाइनिन भयो भने, उताहरूको केसमा, कक्रोचमा हुँदैन, अर्को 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 आर्थ्रोपोडहरूमा हुन सक्छ। बट इसमें नहीं होगा, ये बहुत बकवास आदमी है, सो इसमें नहीं होगा। Spider web are webbed from the, स्पाइडरको web कहाँबाट बनेको हुन्छ? यो जहिले यो क्वेसन सोध्छ नि, एस फर स्पाइडर वेब, अनि एस भनेको के हुन्छ? स्पाइनरेटबाट बनेको हुन्छ। यस्तै ग्रिन ग्ल्यान्ड सोधेको छ। अब ग्रिन ग्ल्यान्ड सोधेको हुन्छ भने के बुझ्ने तिमी? नेपालमा कसको दबदबा छ? चौधरी ग्रुपको। कसको दबदबा छ? चौधरी ग्रुपको, सिजी क्रस्टेसियनमा पाउँछ। Then excretory product in terrestrial insect. यो राम्रोसँग यदि सुनेको थियो भने मैले के भनेको थिएँ? BIRDS, युरिकोटेलिकको कुरा गरेको थिएँ होइन? अनि यहाँ हेर, युरिकोटेलिक आइहाल्यो। Then अर्को के छ भने after copulation spermatic fluid, after copulation spermatic fluid from the spermatophore passes to which part of the female cockroach? यो फिमेल कक्रोचको रिप्रोडक्सनको कुरा सोधेको छ। के हुन्छ? कपुलेसन भएको बेला मतलब भइसकेपछि जुन स्पर्मेटोफोर हुन्छ नि, त्यहाँबाट स्पर्मेटिक फ्लुइडले फिमेलको कुन भागमा जान्छ? अब यदि सिम्पली बुझ्यो भने के हुन सक्छ भने अर्थवर्महरूको केसमा हामीले के बुझ्यो?
एकजना एउटाबाट स्पर्म निस्कियो अनि अर्कोले के गरेको थियो भने त्यहाँ पोर थियो, पोरलाई हामीले थेका भनेको थियो, थेकामा गएर होल्ड भएको थियो। क्लियर छ? सपोज हाम्रै केसमा यदि कुरा गर्यो भने, हेर, मेल र फिमेलको कुरा गर्यो भने अनि हाम्रो स्पर्म कहाँ हुन्छ भने फिमेलको भेजाइनामा जान्छ। सिम्पली रिलेट गरेर पढ है। त्यस्तै के हुन्छ भने कक्रोचहरूको जुन स्पर्म निस्किसकेछ, अब स्पर्मलाई त होल्ड गर्नको लागि केही चाहियो, त्यसलाई हामीले के भन्छौँ? थेका भन्छौँ। अर्थवर्म जस्तै के हुन्छ? Spermatheca. Then aerolium in cockroach is found in, aerolium कहाँ पाउँछ भन त? एरोलियम भनेको कक्रोचमा कहाँ पाउँछ? यो खुट्टासँग रिलेटेड हो। Then excretory organ of cockroach, cockroach केबाट आफ्नो सुसुपोटीहरू गर्छ भन त?
ट्युबुल।
माल्फिजियन।
माल्फिजियन ट्युबुलबाट। Good. Then the feature that distinguish female cockroach from male के हुन्छ यसको?
Anal style.
Anal style. यो एकदम चोटि सोधेको छ, 3-4 चोटि यो क्वेसन रिपिट भएको होला, यही सोध्छ बढी। Then vision of compound eyes, compound आईमा कस्तो हुन्छ?
Mosaic vision.
Mosaic. हामीहरूको भिजन कस्तो छ? युनिलोकुलर कि बाइनो?
बाइनो।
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 अब हेर के छ हाम्रो यो स्युडो पेनिसको कुरा गरेको छ। यो जुन स्युडो पेनिस हुन्छ त्यो कहाँ पाउँछ भन त?
सर यो vision is compound, vision of compound भनेको छ नि।
हजुर।
त्यो खास हाम्रो होइन के, कसो सोधेको हो?
हाम्रो बाइनोकुलर हुन्छ। कम्पाउन्ड भिजन कहाँ पाउँछ भने मोजाइक।
त्यही त, हाम्रो
कम्पाउन्ड भिजनको अर्को नाम के हो भने कम्पाउन्ड आईहरूको भिजनलाई मोजाइक भिजन भन्छ। हाम्रोमा बाइनोकुलर हुन्छ। त्यसपछि स्युडो पेनिस जुन छ नि, स्युडो पेनिस भनेको मेलमा हुन्छ, बुझ्यो? र यो कहाँ प्रेजेन्स हुन्छ, यसको लोकेसन सोधेको छ हामीसँग।
भेन्ट्रल।
के हुन्छ होला भन्नु त?
भेन्ट्रल पेलोमेर।
लेफ्टमा हुन्छ, भेन्ट्रलमा हुँदैन, लेफ्टमा हुन्छ। एकदम चोटि सोधेको छ यो, धेरैचोटि सोध्छ यो, एकचोटि अरू रिपिट होला। अर्को के छ भने the piercing elements in mouth parts of female Anopheles. Female एनोफेलसले जुन प्वाल पार्छ, मतलब हामीहरूलाई टोक्नको बेलामा के युज गर्छ जुन कि मेलमा खासै डेभलप हुँदैन? अब भन। यो MM, maxilla and mandible. The pupa of mosquito is called, मच्छरको प्युपालाई के भन्छ हामीहरूले?
टम्बलर।
के? Tumbler.
Tumbler.
Tumbler. Then the gland involve in the formation of thread, स्पाइडरसँग related कुरा हो, के हुन्छ?
Thymus gland.
Thymus gland कहाँबाट आयो? थाइमस ग्ल्यान्ड स्पाइडरमा पाउँछ? यो त जेनरली भनेको मेमलहरूमा पाउने हो। यसलाई ब्रेन सेन्ट पनि भन्छौँ हामीहरूले, क्याल्सियम डिपोजिट भएर। त्यसपछि आयो imago is the young one of, imago कसको बच्चालाई भन्छ हामीहरूले?
House fly.
H पछि के आउँछ? आई। केही याद भएन भने के बुझ्ने? एच पछि आउँछ आई, त्यही भएर यसको बच्चाले पहिला बुवा आयो, त्यसपछि यसको बच्चा आयो, एच पछि आयो I, hi. Then which of the following has no blood vessel? अब ब्लड भेसल कोसँग हुँदैन?
कक्रोच।
बिचरा कक्रोचको लङ्का लागिसक्यो, यसको व्हाइट ब्लड हुन्छ। The mouth part of house fly, house फ्लाईको कस्तो माउथ पार्ट हुन्छ? यो माउथ पार्टहरू कहिले काहीँ सोधिरहेको हुन्छ, बुझ्यो? सिफोनी कसको हो, स्पोन्जी कसको हो भन्नु त?
Sucking Sucking type.
Sponging.
Sucking type हुँदैन। म यसको पक्का है, एकछिनमा म यसको ग्रुपै भनिदिन्छु।
पेपरमा लेखेको थिएँ मैले। के हुन्छ यसको भने त हाउस फ्लाईको स्पन्जिङ हुन्छ। के हुन्छ हाउस फ्लाईको? स्पन्जिङ। बाइटिङ एन्ड चिविङ के को हुन्छ? ग्रास हपरहरूको हुन्छ। यसको म ग्रुपमा पठाइदिन्छु है आज फोटो यसको। त्यसपछि के छ भने 3 pair of legs are found in, 6वटा खुट्टा कसकोमा हुन्छ? यो युनिभर्सल हो है, के भन्छ त्यो ग्रुपको फिचर नै हो। 6वटा खुट्टा कसकोमा हुन्छ?
इन्सेक्टको।
इन्सेक्टको। ट्रेकियाबाट कसले रिस्पाइरेसन गर्छ?
इन्सेक्ट।
इन्सेक्टले। Which is true about the open circulatory system? मैले अघि नै भनेको थिएँ ओपन भनेको के हो र क्लोज भनेको के हो, के हुन्छ होला भन त?
All of the
All of the हुँदैन। Which is true about the open circulatory system? Open circulatory सिस्टमको बारेमा के छ भने यसको जुन हर्ट हुन्छ नि त्यो ओस्टियाबाट ब्लडलाई रिसिभ गरिरहेको हुन्छ, बुझ्यो? ओस्टिया। त्यहाँदेखि अर्को छ which mouth part of cockroach. कक्रोचको mouth part के हुन्छ भने कक्रोचले के गर्छ? सिम्पली भन्दाखेरि कक्रोच के हो? कार्निभरस हो कि के हो? हर्बिभरस हो?
Cockroach herbivorous.
हर्बिभरस होइन, कार्निभरस हो। अनि यसले के गर्छ? पहिला बाइट गरेर खाइरहेको हुन्छ छिटो छिटो। के हुन्छ यसको? Biting and chewing. सबभन्दा भनेको यो जुन कक्रोच हुन्छ नि, कक्रोच भनेको तिमीहरू के भन्छ? स्लो हो। स्लो होइन, यो सबभन्दा फास्ट हो। यसको जुन के हुन्छ यो के भन्छ त्यसलाई आउटर सेललाई, त्यो एकदम स्ट्रङ हुन्छ। Which of the following includes the largest number of species in animal kingdom? आइहाल्यो क्वेसन, के हुन्छ होला?
इन्सेक्ट।
एर्थोपोडा। एर्थोपोडासँग रिलेटेड के छ? इन्सेक्टा। इन्सेक्ट भइहाल्यो। Which of the following is not one of the distinguishing character of arthropods? एर्थोपोड्सको specific character कुन छैन यहाँबाट?
क्लोज सर्कुलेटरी सिस्टम हुँदैन।
क्लोज सर्कुलेटरी सिस्टम छैन। Then के छ भने मार्पिजियन ट्युबुल केसँग रिलेटेड हुन्छ? एक्सक्रिटरीसँग रिलेटेड। अनि एक्सक्रिटरी के को? आर्थ्रोपोड्सको। आर्थ्रोपोड्सको के छ? Cockroach. All except which one of the following is insect? योमा कुन इन्सेक्ट छ भन त? Which one is insect? के को all except which one of the following is insect? एउटा बाहेक सबै मतलब कुन इन्सेक्ट हो? र ड्रेगन फ्लाई भनेको किरा हो, फायर फ्लाई भने पनि किरा हो, हाउस फ्लाई भने पनि किरा हो, सेन्ट्रिपेड चाहिँ किरा होइन। Then body of spider is divided into body head के हुन्छ? स्पाइडरको बडी केमा डिभाइड भएको हुन्छ? र सिम्पली कुरा गर्दाखेरि के हुन्छ भने अरू अरू जनावरहरूको हेड, थोरेक्स एन्ड एब्डोमेनमा डिभाइड भएको हुन्छ, बुझ्यो? तिनवटा जेनरल क्यारेक्टर हो। तर स्पाइडरको के हुन्छ भने हेड एन्ड एब्डोमेन मात्र हुन्छ, यिनीहरूमा थोरेक्स पाउँदैन। क्लियर छ? अर्को छ body of cockroach is divided into, बडीको कक्रोचको बडी कस्तो डिभाइड भएको हुन्छ? Head, thorax and abdomen. General केसमा मैले यही भनेको थिएँ, जेनरल केसमा हेड, थोरेक्स एन्ड एब्डोमेन हुनु पर्यो, स्पाइडरको केसमा थोरेक्स हुँदैन। अब हेबिटेट अफ कक्रोच, यो एकदम इम्पोर्टेन्ट छ है, सोधिरहेको हुन्छ। कक्रोच कस्तो हेबिटेट देखाउँछ? कक्रोच भनेको एकदम डेन्जरस हुन्छ, एकदम मतलब स्पिडमा एकदम डेन्जरस स्पिड हुन्छ, एकदम फास्ट भाग्छ। हामीहरूलाई स्लो लाग्छ तर एकदम फास्ट भाग्छ। फास्ट भाग्नेलाई हामीहरूले के भन्छ? कर्सोरियल भन्छौँ। अब अर्को कुरा के छ भने कक्रोच दिनमा आउँछ कि रातमा आउँछ?
रातमा।
हेर यहाँ के छ भने कर्सोरियल भनेको फास्ट, फोसोरियल भनेको के हुन्छ? गुफामा। यो त यतिकै गल्ती भइहाल्यो, यो हुँदैन। त्यसपछि अर्को के हो भने फोसोरियल, फोसोरियल त यतिकै हुँदैन, फोसोरियल यतिकै गल्ती भयो। सो यसको सबभन्दा डेन्जरस भनेको के हुन्छ यो बी नम्बरको कर्सोरियल, नक्चुरनल एन्ड ओम्निभरस। यो के भन्छ हाम्रो खानाहरू पनि खान्छ र अर्को मरेको के भन्छ जुन किराहरू हुन्छ चाहे केही त्यसले खाइरहेको हुन्छ। अर्को क्वेसन के छ? बोलिए बोलिए।
अघि कक्रोच त कार्निभरस भन्नुभयो होइन र?
मैले सोधेको थिएँ कार्निभरस हुन्छ कि अम्निभरस? त्यस्तो यो कक्रोच भनेको के हुन्छ भने सिम्पली रिलेट गर। तिमी आफ्नो घरमा हेर्छौ भने कक्रोचले के गर्छ भने तिमीले भात खाइहाल्यो होइन, अनि त्यहाँ छोडिदियो भने उघारी यतिकै छोडिदियो, यो प्लेट छ योमा के छ भने भात तरकारी छ तिमीले छोडेको, अनि यो कक्रोच गएर त्यहाँ बस्छ। अप्सन ए भात खायो।
अप्सन बी के छ भने तिम्रो घरमा एउटा मुसा मरेको छ, ठिक छ? तिम्रो घरमा एउटा मुसा मरेको छ अनि तिमी यतिकै छोडिदियो भने त्यो मुसा गन्हाउँछ अनि त्यहाँ कक्रोचहरू जान्छ खान त्यसलाई। अब कक्रोचले यहाँ के खायो? मासु खायो। यसको अर्थ के भयो? Herbi plus carni equal to omni। मैले त्यति बेला सोधेको थिएँ, यो के हुन्छ? कार्निभरस हुन्छ कि के हुन्छ? ठिक छ। अर्को के छ भने in cockroach the trachea opens out into the atmosphere। Trachea कहिले मतलब कुनमा खुल्छ होला? कतिवटा स्पाइरिकल लिएर? 10। Then which of the following arthropods is not a के भन्छ म्यान्डिबुलेट? कुन म्यान्डिबुलेट होइन? स्पाइडर। बुझ्यो? Then के छ हाम्रो? Developmental stage in larva from one form to another form in insect is called। के हुन्छ होला? एउटा फर्मबाट अर्को फर्ममा जान्छ भने त्यसलाई हामीले के भन्छौँ? इन्स्टार। बुझ्यो? त्यसको जुन स्टेट हुन्छ नि, एउटा स्टेटबाट अर्को स्टेटमा कन्भर्ट भइरहेको फर्मलाई हामीहरूले इन्स्टार भन्छौँ। Then retention of larval character, यो एकदम इम्पोर्टेन्ट छ है, यो बुझेर राम्रो, यो सोधेको क्वेसन हो धेरैचोटि। Retention of larval character in an molting insect। जवान भएको बेलामा बच्चा जस्तो एक्सन देखाउने, जवान भएको बेलामा बच्चा जस्तो एक्सन देखाउने के को कारणले हुन्छ होला?
डी।
यो जुभेनाइल हर्मोनको कारणले। डी हुँदैन। सुरुको क्वेसन पनि यस्तै थियो, जुभेनाइल हर्मोन थियो, कहाँ गयो? यहाँ मेटामर्फोसिस। बच्चालाई यदि बुवासँग रिलेट गर्यो भनेको त्यसले के गर्छ? जुभेनाइल हर्मोनले गर्ने हो। अर्को के छ भने which one of the following is chelicerate। चेलिसेरेटको example सोधेको छ। सो चेलिसेरेटको हजुर।
दाइ। दाइ, अनि त्यो फेरोमोन चाहिँ कुन कति बेला हुन्छ त यो?
फेरोमोन भनेको त्यो के भन्छ उसले जस्तै अब कपुलेसनहरू गर्छ नि, कपुलेसन चाहे यसको क्यारेक्टरहरू डिफाइन गर्नको लागि जुन फेरोमोन हर्मोनहरू छ नि, फेरोमोन हर्मोनहरू केसँग रिलेटेड हुन्छ भने यसको सोसियल बिहेभियरहरूसँग, बुझ्यो?
ए बुझ्यो बुझ्यो दाइ।
कपुलेसन गर्नको लागि, अर्को आफ्नो एरिया फिक्स गर्नको लागि। इन्सेक्टहरूमा के हुन्छ भने यसको एरिया हुन्छ पर्टिकुलर कि यो मेरो एरिया हो, यो तिम्रो एरिया हो। अनि अर्को कुरा के हुन्छ भने सपोज यहाँ एउटा चिन्नीको दाना छ होइन, हेर यहाँ एउटा चिन्नीको दाना छ, ठिक छ। एउटा के भन्छ एन्ट आयो, यहाँ हेऱ्यो, ए एउटा चिन्नीको दाना छ। अनि यो के गर्छ भने फेरि आफ्नो घरमा जान्छ अनि धेरै इन्सेक्टहरूलाई बोलाउँछ, धेरै इन्सेक्टहरूलाई बोलायो कि त्यहाँ खाना छ। अनि बाटो नबिर्सिएर यो के हुन्छ भने फेरि त्यहीँ जान्छ। किन? बाटो त बिर्सिनु पर्यो। यसले के गर्छ भने जाने बाटोमा फेरोमोनहरू छोडेको हुन्छ अनि यसलाई थाहा हुन्छ ए मैले यही बाटो गएको थिएँ, बुझ्यो? अनि सपोज के हुन्छ भने एउटा ग्रुप हुन्छ होइन, कमिलाको ताँतीको यो गइरहेको हुन्छ। अब तिमीले यसलाई स्प्रेड गरिदियो भने के हुन्छ, जो यसको साइड साइडमा गइरहेको छ भने त्यसलाई त थाहा हुन्छ, अलिकति जो यताउता घुमिहाल्यो नि त्यो बेचारा हराइहाल्छ, बुझ्यो? त्यो त प्र्याक्टिकल गरे होला बच्चामा, ग्रुप यसको हिँडिरहेको बेला।
दाइ हामी चाहिँ हराउँछौँ है गएको बाटोमा फेरि।
अर्को के छ भने in which of the following blood does not act as O2 carrier। Blood कस्तोमा O2 oxygen career गर्दैन? जहाँ यो ब्लडसँग कुनै मतलब हुँदैन, कक्रोच, सिम्पल हो। In cockroach the brain hormone secreted by intercerebral gland is responsible for activation। यसको जुन ब्रेन हर्मोन हुन्छ नि, ब्रेन हर्मोन कसलाई एक्टिभेट गर्छ? ब्रेन हर्मोन कसलाई गर्छ भने प्रोथोरेसिक ग्ल्यान्डलाई, बुझ्यो? यसको केही पनि यस्तो के छ भने कन्सेप्ट उन्सेप्ट केही छैन, यो त यादै गर्नुपर्ने हुन्छ जिके जस्तो क्वेसन। Then dengue fever अब आयो। डेङ्गु फिभर कसले लगाउँछ?
यो त एडिएचले।
एडिस।
एडिसले। अनि मलेरिया कसले लगाउँछ?
क्युलेक्स।
एनोफिलसले, फिमेल एनोफिलसले क्यारी गरेर। Then two pair of wings of cockroach are attach to, दुई पेयरको जुन कक्रोचको विङ्स हुन्छ, विङ्स कहाँ अट्याच भएको हुन्छ?
मेजो र मेटा।
मेजो र meta, good. Then mosquito produce sound by, mosquito कसरी साउन्ड बनाउँछ?
त्यो पङ्खको आवाज हुन्छ, बुझ्यौ?
विङ्सबाट।
भनेको त्यो पङ्खको आवाज हुन्छ। Then main difference between male and female cockroach के हुन्छ? Anal दुईचोटि रिपिट भइहाल्यो अघिको क्वेसन।
anal style.
र जुन ओमेन्टिया छ नि, यो ओमेन्टियम भनेको केमा प्रेजेन्ट हुन्छ?
इन्सेक्टमा।
कामै गर्दैन यो त। यो इन्सेक्टमा हुन्छ, बुझ्यो? Then filariasis is caused by, filariasis कसले लगाउँछ?
मस्किटोले।
मस्किटोले क्यारी गर्छ यसले, बुझ्यो? Then के छ? लार्भा अफ मस्किटो। मस्किटोको लार्भालाई हामीले के भनेको थियौँ? केही याद छैन भने याद गर, के योमा पनि मेट याद गर। के हुन्छ होला मस्किटोको लार्भालाई हामीहरूले के भन्छौँ? मस्किटोको लार्भालाई ए सरी मस्किटो
एमलाई डब्लु हुन्छ।
के?
एमलाई उल्टो फर्कायो भने डब्लु हुन्छ। एमलाई घुमाउने।
त्यही त।
विगलर।
रेगुलर जुन एम यस्तो थियो नि, अब एमलाई यस्तो गरिदिउँ म्याकडोनल्डलाई। आज को जित्यो? अस्ट्रेलिया कि न्युजिल्यान्ड? सरी, साउथ अफ्रिका कि New Zealand? Which of the following is exoskeleton in invertebrates? Exoskeleton के हुन्छ होला भन त?
काइटिन।
Chitin, good. काइटिनको के हुन्छ त्यसको यो फर्मुला? 22 54 याद छ कसैलाई?
5 5 21।
अर्को के छ हाम्रो? Number of egg in ootheca of cockroach. कक्रोचको उथेकामा कतिवटा अन्डा हुन्छ? जम्मा 16वटा हुन्छ सबभन्दा बढी। अर्को छ Zika virus is caused by. Zika virus कसले कज गर्ने हो? एडेस मस्किटोले नै।
आइडिएच।
अनि अघि एडेस मस्किटोले के लगाएको थियो? डेङ्गु फिभर लगाएको थियो। यहाँ छ हे। अर्को छ all of the following are parts of leg of cockroach except. अब कक्रोचको लेगमा कुन पार्ट हुँदैन? फिबुला भन्ने हुँदैन है। Then के छ भने the carrier vector of dengue fever. Dengue फिभरको career कसको थियो? डेङ्गु फिभरको के थियो? यहाँ छ हेर, डेङ्गु फिभर, जिका भाइरस, के हुन्छ होला?
ADH.
Aedes. Poison gland is present in centipede are modified. Poison gland के को मोडिफिकेसन हुन्छ? अब यहाँ अलिकति कन्फ्युजन हुन सक्छ। र अघि हामीहरूले साँप स्नेकको केसमा के भनेको थियो? पोइजन ग्ल्यान्ड भनेको प्यारोटिड, फ्याङ भनेको मेन्डिबल, होइन? यहाँ के छ भने हाम्रो सोधेको छ poison gland of centipedes, सेन्टिपेड्सको सोधिएको छ, के हुन्छ होला? यसको मेक्जिला हुन्छ, मेक्जिलिपेड हुन्छ, बुझ्यो? Then which one of the following is found as the parasite in seminal vesicle of earthworm? यो अर्थवर्मको भन्दाखेरि मैले भनेको थिएँ Monocystis. A process that helps in arthropods to grow. अर्थोपोड्सलाई grow गर्नमा कसले मद्दत गर्छ? अर्थोपोड्समा ग्रो गर्नलाई कसले मद्दत गर्छ? यो इक्डाइसिसले गर्छ, बुझ्यो? इक्डाइसिस भनेको के हुन्छ भने सिम्पली बुझ्दाखेरि पुरानो स्किन हटाउने, नयाँ स्किन गेन गर्ने, बुझ्यो? सेडिङ अफ ओल्ड स्किन रेप्टाइलहरूको केसमा, र जुन के भन्छ यो इन्सेक्टहरूको केसमा हुन्छ नि, इन्सेक्टहरूको केसमा के हुन्छ भने आउटर क्युटिकललाई राख्ने। Then the class Arthropoda. एर्थोपोडाको कुन कुन क्लास हो डिभाइड गरेको भन त?
Crustacea, Insecta.
सीमा हाम्रो क्लासमा पनि छैन सीमा, CIMA। यसमा केही कन्फ्युजन छ कसैलाई एक्सेप्ट सीमा? किनभने।